15과 15 च्याप्टर। 날씨가 맑아서 기분이 좋아요. 날씨가 맑아서 기분이 좋아요. मौसम सफा भएर मुड राम्रो छ भन्ने च्याप्टर छ। नवराज भाइ।
हजुर सर।
यहाँ छौँ। 날씨가 맑아서 기분이 좋아요. मौसम सफा भएर मुड राम्रो छ। यो चाहिँ 날씨 मौसम, 맑다 सफा हुनु, अस आस भन्ने ग्रामर लगाएको छ। असाआसको हामीहरूले ग्रामर पढ्दा दुईवटा ग्रामर पढ्यौँ। एउटा चाहिँ कारण जनाउने ग्रामर पढ्यौँ भने एउटा दुईवटा वाक्यलाई जोड्ने, तर त्यस्तो वाक्य जुन रिलेटिभ होस्, अगाडि र पछाडिको वाक्यहरू फरक नहोस्। फरक भयो भने गो गो आउँछ, तर एउटै रिलेटिभ भयो भने असाआसा आउँछ है भनेर हामीले त्यति बेला असाआसाको बारेमा पढेका थियौँ। त्यही असाआसा अहिले एक नम्बरको असाआसा हामीले यहाँ चाहिँ हेर्दैछौँ। 맑아서 기분이 좋아요. मौसम सफा भएर मुड राम्रो छ। यो असाआसा हामीले हेर्छौँ। यो 32 च्याप्टरमा पनि हामीहरूले असासाको बारेमा हेर्नुपर्छ। 32 च्याप्टरमा त्यसमा पनि हामीहरूले अर्को पढ्छौँ, यसमा अर्को पढ्छौँ, दुईवटा छ। अब यसमा के को बारेमा छ त्यो चाहिँ अहिले मुनबबमा गएर हेर्छौँ। यदि यो रिजनेबल वाक्य हो भने चाहिँ त्यो रिजनेबलको पढ्छौँ एक नम्बरमा, यदि होइन दुईवटा वाक्यलाई जोड्ने छ भने त्यसैको बारेमा पढ्छौँ। यो ग्रामर हेर्छौँ है। 학습 목표मा हेर्नुभयो भने तपाईँले यो पाठको उद्देश्य, यो पाठले तपाईँलाई सिकाउन खोजेको कुरा र यो पाठ सिकिसके पछाडि हामीले सिक्नुपर्ने कुरा। यो लर्निङ अब्जेक्टिभ भनेको छ, जसलाई चाहिँ अध्ययनको विषय अथवा 학습 목표 भनिन्छ। 학습 목표, यो पाठ पढिसकेपछि हामीले जान्नुपर्ने कुरा। Talking about the weather and your feeling भनियो, जुन कि 날씨와 기분 이야기하다। 날씨 मौसम। अब आजको मौसम कस्तो छ? पानी परेको छ, घाम लागेको छ, हावा बगेको छ, हैन, न्यानो छ, अनि राम्रो छ, गर्मी छ, चिसो छ, जे पनि हो वेदरको बारेमा हामीले भन्न सक्नु पर्यो। र तपाईँको फिलिङको बारेमा, मुडको बारेमा, त्यो मुड भनेको खिबुनग्वा खामजङ भन्ने हुन्छ। एउटा नाल्सीको बारेमा हुन्छ, एउटा खिबुन अथवा खामजङ, जुन तपाईँ दुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ, रिसाउनु भएको छ, हैन, आनन्द हुनुहुन्छ अथवा एक्लोपन हुनुहुन्छ, जे पनि हुनुहुन्छ त्यो खामजङतिर जान्छ। र अब तपाईँको किताबमा पक्कै पनि इङ्ग्लिसमा छैन, यहाँ चाहिँ तपाईँले अहिले किताब हेर्नुभएको छ भने 학습 목표 भनेर लेखेको छ। अनि टकिङ अबाउट जुन पनि छ यहाँ नाल्सिवा या सरी नाल्सिवा खिबुन, यो नाल्सी भनेको छ, यता खिबुन भनेको छ, हैन। भनेपछि च्याप्टर अथवा थेवा इलमा चाहिँ हामीले नाल्सीको बारेमा पढ्छौँ अनि थेवा इमा गएपछि फिलिङको बारेमा पढ्छौँ। यसरी त्यहाँ बुझ्नुपर्छ। ग्रामर मुनबब एउटा नेयो बारेमा पढ्छौँ। नेयो हामीले पढिसकेका छौँ। कसरी कस्तो पढ्यौँ? जबकि कुरा गर्ने व्यक्ति र सुन्ने व्यक्ति दुवै पक्षलाई यदि थाहा भएको कुरा छ भने नर्मल कन्भर्सेसनमा नेयो प्रयोग गरिन्छ। जस्तो सपोज मानिलिउँ अहिले बाहिर पानी परिरहेको छ, तपाईँले र मलाई दुवैलाई थाहा छ बाहिर पानी परेको छ भन्ने कुरा। अब त्यो कुरा हामी दुवैजनालाई थाहा भएको छ भने हामीले कुराकानी गर्दा के भन्छौँ? ए बाहिर त ठुलो पानी परेछ नि त, यसरी भन्छौँ नि त, बाहिर ठुलो पानी आएको रहेछ नि त भनेर बोलिन्छ नि। किन मलाई पनि थाहा छ, त्यो सुन्ने व्यक्तिलाई पनि थाहा छ। त्यस्तो बेलामा नेयो प्रयोग गरिन्छ। अनि असासका त्यो दुईवटा ग्रामर मध्ये अहिले चाहिँ हामीले पढ्ने चाहिँ कुनै रिजनेबल वाक्य पनि हुनसक्छ, रिजनेबल ग्रामर पनि हुनसक्छ। ग्रामरमा गएर यसलाई हेर्छौँ। हामीले दुईटै ग्रामर पढेका छौँ, रिजनेबल पनि पढेका छौँ र सम्बन्धित वाक्यलाई जोड्छ भनेर पनि पढिसकेका छौँ। त्यसलाई नै रिकभर गरिन्छ अथवा त्यसलाई रिपिट गरिन्छ। भोकाबुलरी जुन अहुई हो, अहुईमा यो वेदर एन्ड सिजन भनेको छ, जुन कि तपाईँको नाल्सीको बारेमा पनि छ र कोरियामा चारवटा ऋतुहरू छन्, यो कोरियाको खेजलहरू छन्, सा खेजल, त्यो ऋतुहरूको बारेमा पढिन्छ। होम एरुम खाउल ख्यौल है। अब त्यो ऋतुहरू अनि पछाडि मौसमको बारेमा।
त्यस्तै feeling and mood. Feeling and मुडमा चाहिँ तपाईँको अहिलेको मुड कस्तो छ अनि तपाईँको मनोबल अथवा तपाईँको के भन्छ त्यसलाई मनोभाव कस्तो छ भन्ने कुरा हामीले हेर्छौँ। त्यो भनेको दुखी हुनु, खुसी हुनु, हैन, निराश हुनु, आनन्द हुनु, थकित हुनु, जे पनि हुन्छ फिलिङ एन्ड मुडमा आउँछ। र इन्फर्मेसन एन्ड कल्चर, यो कोरियाको चारवटा ऋतुको बारेमा, फोर सिजन इन कोरियन, 한국의 사계절। यो 한국의 사계절 अब 가을, यसरी 봄, 여름, 가을, 겨울 यिनीहरू कहिले कहिले पर्छ भन्ने विषयमा एउटा ग्राफ जस्तो हेरिन्छ होला है। र त्योभन्दा सुरुमा हामी 대화 1बाट जाउँ। 대화 1 थुवान र रियानको संवाद छ। थुवान अनि रियान हाम्रो चाहिँ अमृत राई भाइ र अदम गुरुङ भाइजीले यो कन्भर्सेसनलाई गरी हेर्नुहुन्छ। अदम भाइ थुवान, अमृत भाइ रियान, 시작하세요.
मैले सुरु गर्नु भनेको। 비가 계속 오네요.
요. 두환 씨, 우산 있어요?
아니요. 없어요. 리안 씨 있어요?
저는 있어요. 이따가 저하고 같이 집에 가요.
ल, 감사합니다. 투안ले भन्यो 비가 계속 오네요.
감사합니다.
계속 लगातार।
लगातार।
ल भयो। 비가 계속 오네요. पानी लगातार आएको छ नि त, हैन, आइरहेको छ नि त। यो नर्मल कन्भर्सेसन हो। 네요 आएको छ नि त, नि त भन्ने तपाईँलाई पनि थाहा छ पानी आएको, मलाई पनि थाहा छ पानी त लगातार आइरहेको छ नि त भन्न सकियो। 계속 भनेको लगातार। अब यिनीहरूको बारेमा यहाँ व्याख्या पनि गरिदिएको छ। यो नयाँ किताबको यही हो एउटा फाइदा। 계속 लगातार। 저는 한국어를 계속 공부하고 싶어요. म चाहिँ कोरियन भाषा लगातार अध्ययन गर्न चाहन्छु। 계속 비가 오면 축구를 못 할 거예요. लगातार पानी आयो भने फुटबल खेल्न अथवा छुक्कु भनेको वास्तवमा फुटबल भन्दा पनि हामीले चाहिँ भलिबल खेल्छौँ हातले, यहाँ चाहिँ खुट्टाले भलिबल जस्तो खेल्छन् कि पास गर्ने, नेट कटाउने, त्यो छुक्कु हो। मानौँ अब फुटबलै जस्तो त्यो चाहिँ खेल्न सकिने भएन नि त, अथवा खेल्न नसकिने भयो भनेर भन्यो। 네, 안 그치네요. हजुर, रोकिएन नि त। 그치다 पानी बिदो हुनु, बिदो भएन नि त। 두환씨, 두환지, 우산 있어요? ओ तुवानजी, छाता छ? 아니요, 없어요. अह, छैन। रियान 씨는요? रियानजीसँग नि अथवा रियानजीसँग चाहिँ नि तपाईँसँग के छ? 저는 있어요. मसँग छ। 저는 있어요. 이따가 एकछिनपछि 저하고 같이 집에 가요. 이따가 저하고 같이 집에 가요. अब यहाँ एकछिनपछि मसँग सँगै घरमा जाऊँ भनेको छ। यहाँ 이따가को बारेमा व्याख्या गरिदियो। लिटिल लेटर भनेको छ है। यो लेख्नुको कारण के हो भने 이따가 अनि 나중에 भन्ने दुई अर्को शब्द हुन्छ कि 나중에 कोरियन शब्दमा। हजुर, मेम्बर धेरै भएर अरू एटेच नै हुन सक्नु। 나중에 भन्ने तपाईँले सुन्नुभएको छ होला। 나중에 यो दुईवटामा यहाँ चाहिँ यो लिटल लेटर भनेको छ नि, लिटल थोरै पछि भन्ने हो कि। यो चाहिँ के हो भने अलिकति समयपछि भन्ने, हल्का समय पिरियडको अलिकति समय कि। जस्तो यो प्रेजेन्ट टाइम हो भने यहीँ नजिकैको, तर यो एकदम पछि भन्यो भने बल्ल 나중에। यिनीहरूले समयलाई मात्रै जनाउने हो, नत्र एकछिन पछि पछि भन्ने नै हो, सेम मिनिङ हो 이따가 र 나중에, तर टाइम पिरियडलाई मात्रै समाते हुन्छ है। 이따가 भन्यो भने एकदम नजिकको हुन्छ हैन, त्यस कारणले यहाँ लिटिल लेटर भनेर लेखेको छ। 나중에 after some time has passed off, after one has finished doing भन्ने के के भन्छ कि एकदम पछि, अलि समय पछिको बेलालाई 나중에 भन्छ हैन। जस्तो सपोज मानिलिउँ, यसैको बारेमा अलिकति हेरौँ। 오늘 영화 보러 갈까요? आज फिल्म हेर्न जाने हो भन्दा 이따가 갈까요? एकैछिनपछि जान्छु भने जस्तै भयो है।
अनि जस्तो 오늘 모임에, 모임 भनेको भेला है, जहाँ सहभागिता हुन्छ, मिटिङ हुन्छ, त्यो भेलाहरू गरिन्छ, त्यो 모임에 와요, 와요, 와요 भन्यो। आज मिटिङमा आउनुभयो, सरी, आउनुहुन्छ भनेर सोध्यो क्वेसनवाचक। अब तपाईँले के भन्नुभयो भने 아니요, 아니요, 못 가요, आउन सक्दिनँ, जान सक्दिनँ, आउन सक्दिनँ है। अनि 우리 나중에 만나요. 우리 나중에 만나요 भन्यो। अब यहाँ यसैमा यो 나중에 भन्ने शब्दले यसले चाहिँ आजै भेटौँ भन्न खोजेको होइन, पछि भोलि पर्सि जहिले पनि हुनसक्छ, तपाईँसँग म भेट्नेछु भन्ने जस्तो कुरा गरियो कि पछि भेट्छु भने कहिले भेट्छु कहिले भेट्छु फिक्स छैन। तर यसले यदि यहाँ 오늘 모임에 와요, आज मिटिङमा आउनुहुन्छ भन्दा यहाँ 네 भन्यो, 네 खायो, म त हटायो, खायो भन्यो। 우리 이따가 만나요, एकैछिनपछि तिनीहरू त्यो भेलामा भेटाउँदैछन् नि त, होइन र? यसले 네 भनिसकेपछि, किनकि तपाईँले आज मेरो घरमा आउनुहुन्छ भन्दा अँ हुन्छ एकैछिनमा घरमै भेट्छु भन्नुहुन्छ नि त, किनकि त्यहाँ पोसिबल छ, तपाईँ भर्खरै एकछिनपछि नै त्यो साथीलाई भेट्दै हुनुहुन्छ। तर तपाईँलाई कसैले के भन्यो, आज मेरो घरमा आउनुहुन्छ भन्दा नै आउँदिनँ यार, पछि आउँछु नि, त्यो पछि भनेको भोलि नि हुनसक्छ, पर्सि पनि हुनसक्छ, तर अहिले भर्खरै चाहिँ हुने होइन, त्यसरी बुझ्नुपर्छ। कुरा चाहिँ एउटै हो 나중에 र 이따가, तर टाइम पिरियडहरूमा मात्रै फरक पर्छ। यो 이따가 अलिकति समयपछि मात्रै, मानौ कि 5 मिनटपछि, आधी घन्टापछि, धेरै समय त्यत्रो नलागोस्। तर 나중에 भनेको फिक्सै हुँदैन, भोलि पर्सि, एक हप्तापछि, एक महिनापछि, जहिले पनि त्यस्तो पछि हुनसक्छ है, त्यति मात्रै फरक हो। यहाँ पनि 이따가मा त्यस कारणले लिटिल लेटर भनेर लेख्यो, अलिकति पछि मात्रै। 지금은 바쁘니까 이따가 오세요 है। अब 지금은 바쁘니까 이따가 오세요, अहिले चाहिँ बिजी भएकोले एकछिनपछि आउनुहोस्। 우리 이따가 이야기 좀 할까요? हामी एकैछिनपछि कुराकानी केही गरौँ कि, रियलकायो उल्कायो औँ कि भन्ने ग्रामर होइन त हामीले पढेको। ठिक छ। ल अब यो कन्भर्सेसन सुनिसके पछाडि तपाईँले के भन्नु पर्यो, 날씨가 어때요? मौसम कस्तो छ, 두환 씨는 우산이 있어요 भन्ने दुईवटा क्वेसन छ। र यसलाई चाहिँ यो कन्भर्सेसन नसुने पनि तपाईँले भन्न सक्नुहुन्छ नि भाइ, कुमार गुरुङ भाइले। 오늘 날씨가 어때요 भनेर तपाईँलाई सोधियो भने अब त्यही कन्भर्सेसन त्यही हो माथिको। कुमार गुरुङ भाइ सुन्दै हुनुहुन्छ? ल अरूले भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्, आजको मौसम कस्तो छ?
비가 와요.
비가 와요.
비가 계속 오네요.
계속 와요.
비가 계속 와요.
그럼 다음 문제 두환 씨는 우산이 있어요?
아니요, 없어요.
아니요,
아니요, 없어요.
맞습니다. 아니요, 없어요. ल अब हरेक च्याप्टरहरूमा यहाँ ध्यान दिउँ है।
सर, यो 네요 र 군요, 이군요 एउटै हो नि?
एकदम एउटै हो। तर हामीहरूले के पढ्यौँ, 네요 군요मा के पढ्यौँ भने तपाईँ लक्ष्मण भाइलाई पनि त्यो कुरा थाहा छ, मलाई पनि थाहा छ, दुवै व्यक्तिलाई थाहा छ भने त्यस्तो बेलामा 네요 प्रयोग गरिन्छ। तर कुनै दुईवटा व्यक्तिमध्ये एउटालाई थाहा थियो, जस्तो मलाई केही कुरा थाहा थियो, तपाईँलाई थाहा थिएन, तर मैले अहिले भर्खर भनिसके पछाडि तपाईँले बल्ल थाहा पाउनुभयो है। अब जस्तो मानौँ नर्मली अहिले हाम्रो यहाँ क्लास भइरहेको छ, सबैलाई थाहा छ, ए क्लास त सुरु भइसकेछ नि त, हैन, क्लास सुरु भइसकेछ नि त भनेर त्यो भन्दाखेरि तपाईँले पनि देख्नुभयो क्लास सुरु भएको, मैले पनि देखेँ, 네요 प्रयोग गरिन्छ। तर अब मानौँ मैले कसै साथीलाई सोधेँ, राजु कता जानुभयो आज भनेर मैले सोधेँ, राजु कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन, तर तपाईँलाई थाहा थियो। तपाईँले के भन्नुभयो, सर राजु त आज घरतिर गयो नि, गाउँतिर गयो नि भन्नुभयो।
ए त्यसो पो रहेछ त। अब त्यति बेला मलाई पहिला मलाई थाहा थिएन, तपाईँले भनिदिनु भयो, बल्ल थाहा पाएँ त्यसको बारेमा, राजुको बारेमा मानौँ। अब मैले के भन्छु, ए त्यस्तो पो रहेछ नि त भनेर ग्नियो बल्ल प्रयोग गर्छु। जब आफूलाई थाहा नभएको कुरा अरू मार्फत सुनिसकेर अथवा सेकेन्ड पर्सनले भनिसकेपछि बल्ल जानकारी हुन्छ भने त्यस्तो बेलामा ग्नियो प्रयोग गरिन्छ। नर्मली दुईटैलाई अग्रिम दुईटैलाई त्यो कुरा थाहा छ भने नेयो प्रयोग गरिन्छ। यति फरक हो। तर नेपालीमा अर्थ लगाउँदा ए छ नि त, ए होइन नि त भनिन्छ। त्यसकारणले कोरियन भाषामा धेरै जसो कुरा 그랬군요, ए त्यसो पो होइन नि त भन्ने सुन्नुहुन्छ तपाईँले कन्भर्सेसनहरूमा है, त्यति फरक हो। र अर्को यो च्याप्टरहरूमा हामीहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने हरेक च्याप्टरहरूमा अहुइको हामीले यहाँ तलका फोम, 따뜻하다, 여름 यिनीहरूलाई कण्ठ पारिन्छ तर टाइटल हेरिँदैन। टाइटल नहेर्नुको कारण भनेको तपाईँको 3 नम्बर क्वेसनमा सोधेको हुन्छ 관계 있는 것을 고르십시오, हरेक फाइनल इक्जाममा अथवा इक्जामहरूमा। त्यो 관계 있는मा है, अब अहिले त यो नर्मल भयो, मानौँ फोम अनि पछाडि 가을, खेउल भन्ने आउला, त्यो भनेको 날씨 हो, 날씨 हो। 따뜻하다, 여름, 덥다 यिनीहरू पनि भनेर दुई तिनवटा आउला, 날씨 नै हो है। अनि यो सरी फोमको बारेमा कुरा गर्छु, 봄, 여름, 가을, 겨울 भनेको 계절 भयो। अब यसरी हामीले टाइटलबाटै हरेक यो 관계 있는 것을 छुट्याउनु पर्छ। जस्तो अब सेकेन्डमा अहिले सपोज फर इक्जाम्पलको लागि हाम्रो यो उसमा सोधेको थियो, फिलिपिनमा 2020मा क्वेसन सोधेको थियो। यहाँबाट के भनिदियो, 관계 있는 것मा के भनिदियो, 감정 भनिदियो। 감정, 감정 भनेको कतिपयलाई मिनिङै थाहा थिएन, मैले सल्युसन गर्दा सोधेको पनि धेरैलाई थाहा थिएन, तर हाम्रो किताबमै छ। 감정 भनेको हाम्रो मुडको कुरा गरेको। अब त्यो मुड हामीले बाहिरबाट खोज्नै पर्दैन है। हल्ला नगर्नुहोस्, हल्ला म्युट गरिदिइहाल्नु सुन्दर भाइ। यो 감정 भन्ने अब यहीँबाट छ। 기쁘다 감정 हो, 즐겁다 감정 हो, 신나다 감정 हो, हैन। यो चाहिँ 기분이 좋다, 기분이 나쁘다 기분 हो, 슬프다 감정 हो, 피곤하다, 졸리다 यी सबै के हुन्, यहीँभित्रबाट एउटा सोधेको थियो 기쁘다, सपोज मानौँ 기쁘다 भन्ने आएको थियो होला, यसको एन्सर हुनुपर्नेमा 감정बाट। यसरी किताबबाटै के, त्यसकारणले यो किताबलाई पानी जसले बनाउँछ त्यो इक्जाममा फेल हुँदैन। किताबभन्दा बाहिर गएर बढी ओभरअल हेर्न थालिन्छ अनि पछाडि जानेको पनि चिप्लिन्छ। यहीँ छन् सबै कुराहरू, बिस्तारै सिकिन्छ। ल हेरौँ, 날씨와 계절मा 봄। अब 봄मा चाहिँ विशेष गरेर 따뜻 हुन्छ, 따뜻하다 न्यानो हुन्छ है। यो 봄मा चाहिँ 날씨가 따뜻합니다। अब 여름, 여름에는 날씨가 엄청 더워요, एकदमै गर्मी हुन्छ हैन। 여름은 날씨가 덥습니다. 그리고 여름에는 비가 더 많이 옵니다. यही 여름 हो हाम्रो असार साउन, यो बेलामा गर्मी पनि हुन्छ हैन, अनि पानी पनि बढी आउँछ। 가을, अब 가을को कुरा गरौँ। 가을 चाहिँ 시원하다 हुन्छ, 시원하다 शीतल हुन्छ यो 가을मा, 가을 ऋतुमा। 겨울 हेरौँ, 겨울, 겨울मा के हुन्छ? 너무 추워요, एकदम चिसो हुन्छ। यसरी अब यहाँ पनि दिएको छ त्यही भनेर। 봄은 따뜻해요, 여름은 더워요, 가을은 시원해요, 겨울은 추워요। यो चाहिँ भयो। 날씨가 좋다 मौसम राम्रो हुनु, 맑다 सफा हुनु, 날씨가 나쁘다 मौसम खराब हुनु, 흐리다 बादल लाग्नु, 비가 오다 पानी पर्नु, 눈이 오다 हिउँ आउनु, 바람이 불다 हावा चल्नु, 그치다 पानी रोकिनु। 그림을 보고 알맞은 단어를 연결하세요. अब 1번 덥다,
덥다.
2번 따뜻하다, 3번 춥다, 4번 시원하다. 바람이 불어서 너무 시원해요. 네, 맞습니다. ल, 네요। अघि हामीले कुरा गरेको फेरि यहाँ छँदैछ। 네요। अब हामी यहीँबाट गरौँ या पहिला पढेको ग्रामरको ओपन गरौँ? 네요, 근요, 는근요। पहिला चाहिँ हामीले यसबाट हेरौँ अनि त्यस पछाडि किताबमा के छ त्यसलाई हेरौँला। 네요। 네요 चाहिँ 자신이 직접 경험한 것을 통해 새롭게 알게 된 사실에 사람의 놀람이나 감탄을 나타낸다 भनिन्छ। यसको अर्थ यो हो कि तपाईँ स्वयंलाई थाहा भएको कुरा अथवा तपाईँ आफैले जानेको कुरा, त्यो कुराले कुनै पनि मान्छेहरू आत्तिने अथवा आश्चर्य जनाउने देखिन्छ भनेर भनिएको छ। किताबमा हेर्नुहोस् त, किताबमा तपाईँको त्यहाँ केही मिनिङहरू छन् होला, जुन यहाँ मैले पनि यहाँ राखेको छु मिनिङ। अब त्यहाँ 사람의 놀람 भनेको छ, 사람의 놀람 छ होला। त्यो 놀람 भनेको मान्छे अत्तालिने जस्तो हुन्छ कि, अनि 감탄하다 यो चाहिँ आश्चर्य पर्नु। अब त्यो मान्छेको अत्तालिनेपन अनि आश्चर्यजनक कुरा त्यस्तो हुन्छ है, यो 네요। तर हामीहरूलाई यसरी भनिए पनि नर्मल र हामीले सजिलो तरिकाले के बुझ्ने हो भने कुरा गर्ने मान्छे र सुन्ने व्यक्ति, कुरा गर्ने व्यक्ति सुन्ने व्यक्ति दुवै पक्षलाई थाहा भएको कुरा नर्मल कुराकानी गर्दाखेरि 네요को प्रयोग गर्छ भनेर भन्नुपर्छ। तर त्यो टेक्स्टबुकमा जुन भनियो नि आत्तिनेपन र आश्चर्य जनाउनेपन, जुन 놀람이나 감탄을 나타낸다 भनियो। जस्तो तपाईँले मलाई एउटा फोटो देखाउनु भयो है, के देखाउनु भयो? 가족 사진 देखाउनु भयो, फोटो देखाउनु भयो। फोटोमा तपाईँहरूको जोइन्ट फ्यामिली होला, पुरै ऊ खानदानहरू यहाँ हुनुहुन्छ। मैले के भन्छु, यो देखेर आम्मामा म आश्चर्यजनक भएँ कि म अचम्म, 가족이 많네요, 가족이 많네요। यो फोटो हेरेर त्यहाँ धेरै व्यक्ति देखेँ, हजुरबा हजुरआमा अङ्कल आन्टी सबैलाई गराउँ त, सबैलाई गर्दाखेरि एउटा जोइन्ट फ्यामिली गराउँदा कति धेरै हुन्छ। त्यो देखिसके पछाडि त्यो नयाँ कुरा देखेँ मैले, 새롭게 알게 된 사실, त्यो कुरा मैले देखेपछि मेरो अब के भयो त्यहाँ, म आत्तिएँ पनि, म अचम्ममा पनि परेँ। यस्तो बेलामा पनि 네요 प्रयोग गरिएको हुन्छ भनेर त्यहाँ टाइटलमा चाहिँ किताबमा लेखेको छ, 동사나 형용사 뒤에 붙여서 말하는 사람의 놀람이나 감탄을 나타낸다 भनेर। त्यो भनेको यस्तो कन्डिसनमा मात्रै हो, यसरी आश्चर्य पर्ने होइन। अनि पछाडि तपाईँ मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, बिचरा भाइ सिक्न आउनुभएको होला भनेको त कोरियन भाषा एकदम राम्रो गर्नुहुन्छ, म त अचम्ममा परेँ बा, 한국말을 정말 잘하네요 यत्तिकै कि मैले भन्न सकेँ, कोरियन भाषा साँच्चै राम्रो गर्नु रहेछ नि त। यो पनि के भयो, 감탄 भयो, यसरी देखाउँछ। तर अर्को कुरा दुवै पक्षलाई थाहा भएको कुराहरू भनौँ त, नेपालमा त प्रधानमन्त्री चेन्ज भएछ नि त, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा भएको कुरा हो। अब त्यो जस्ट हाम्रो कन्भर्सेसन भयो, नेपालमा चाहिँ प्रधानमन्त्री चेन्ज भएछ नि त, त्यसरी कि होइन, दुवै पक्षलाई थाहा भएको कुरा जनाउँदा थाहा भइसकेको कुरालाई फेरि अब कन्फर्म गर्नु पर्यो, हो कि होइन त? कन्फर्म गर्दाखेरि नेपालीमा हामीले होइन र, यस्तो होइन र, यस्तो भएको होइन र, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा होइन र, यसरी सोधिन्छ नि कसैलाई। त्यो सोध्नु कोरियन भाषामा जियो प्रयोग गरेर। थाहा छ त्यो कुरा, फेवाताल पोखरामा पर्छ भन्ने पनि थाहा छ होइन। अनि अर्को कुरा फेरि के भयो, हाम्रो नेपालीपनको छ कि कोरियनमा, नेपालीमा पनि हामीहरूले पनि हाम्रो समाजमा पनि कसैले केही काम गरिरहेको देख्यो भने ए तपाईँले यो काम गर्नुभएको हो भनेर सोधिन्छ। मानौ घाँस काट्दै हुनुहुन्छ, तपाईँ घाँस काट्दै हो भनेर सोध्छन्। त्यो घाँस काटेको कुरा तपाईँलाई देखेर त थाहा भइसक्यो नि, फेरि पनि तपाईँले क्वेसन गर्नुभएको छ। त्यस्तै कोरियामा पनि त्यस्तै चल्छ, भात खाएको मान्छेलाई भात खाँदै हो भनेर सोधिन्छ, स्कुल जानु लागेको मान्छे स्कुल जाँदै हो भनेर सोधिन्छ। त्यो थाहा भएको कुरा हो, फेरि पनि क्वेसन सोधेको। त्यस्तै क्वेसन सोद्धा कोरियन भाषामा जियो प्रयोग गरिन्छ।
한국어를 배우지요? कोरियन भाषा सिक्दै हुनुहुन्छ होइन र? 오늘 날씨가 춥지요? र यो जियो जहिले पनि अन्तिममा क्वेसनवाचक आउँछ है। अनि त्यस्तै गरेर यो चाहिँ भयो नेयोको बारेमा, जुन दुवै पक्षलाई थाहा भएको कुरा र कुनै पनि कुराहरू यदि नयाँ थाहा भएर त्यसमा आश्चर्य जनाउँदाखेरि बोलिने बेलामा प्रयोग गरिने कुरा हो नेयो। अनि त्यस्तै छ अर्को गन्यो र ननगन्यो भन्ने, एउटा गन्यो एउटा ननगन्यो। यो कस्तो छ भन्दा 자신이 직접 경험하거나 तपाईले स्वयं अनुभव गर्नुभयो अथवा 다른 사람에게 들어 अरू व्यक्तिबाट सुनेर, तपाईले केही भनिदिनु भयो मैले सुने, अहिले मलाई नेपालको बारेमा खासै थाहा छैन, जब तपाईलाई मैले सोधेँ तपाईले केही भनिदिनु भयो बल्ल मैले थाहा पाउँछु, किनकि म नेपालमा छैन नि त। तपाईले भनेपछि बल्ल थाहा पाउने कुराहरू हुन्छ, ए त्यसो पो रहेछ त, अनि मैले भन्न सक्छु। 다른 사람에게 들어 अरू मान्छेबाट सुनि 새롭게 알게 된 नयाँ थाहा भएको 사실의 सत्यताको थे बारेमा 그 상황에서 त्यस्तो अवस्थामा 감탄이나 놀람을 표현할 때 사용합니다. अब मलाई पहिला थाहा थिएन, तपाईले भनेपछि बल्ल थाहा भयो, अनि पछाडि मेरो आश्चर्य जनायो, म चाहिँ अचम्म परेँ, त्यस्तो अभिव्यक्ति गर्दा मात्रै प्रयोग गरिन्छ भन्यो। आफूलाई स्वयं अनुभव अथवा अरू मान्छेबाट सुनि नयाँ थाहा भएको सत्यताको बारे त्यो आश्चर्यलाई अभिव्यक्त गर्दा प्रयोग गरिन्छ। अब तपाईँ र म कुराकानी गर्दै थियौँ, सोच्नुहोस्, सम्झिनुहोस्, तपाईँ र म बेन्चमा बसेर कुराकानी गर्दैछौँ, त्यहाँबाट अगाडि एउटा फुच्चे खेलिरहेको थियो। त्यो फुच्चे को हो के हो यताउति मलाई थाहा छैन, तर तपाईँले के भन्नुभयो, त्यो फुच्चे चाहिँ अथवा त्यो बच्चा मेरो भाइ हो भन्नुभयो। अब तपाईँले बल्ल भन्नेपछि मैले थाहा पाएँ कि 저 아이가 제 동생이에요, त्यो केटो छ नि, त्यो केटो, त्यो बच्चा त्यो मेरो भाइ हो नि भन्नुभयो। ए तपाईँको भाइ पो रहेछ नि त है भन्छु नि मैले, होइन र? आ ए 저 아이가 민우 씨의 동생이구나, ए त्यो बच्चा चाहिँ मिनुजीको भाइ पो रहेछ त। यसरी नयाँ थाहा भएको कुरा, अरूबाट सुनेर थाहा भएको कुरा। अब यो त्यसको भाइ हो भन्ने कुरा हामीलाई दुईटै पक्षलाई थाहा हुन्थ्यो भने उसले नेयो प्रयोग गर्थ्यो। 저 아이가 제 동생이네요, मेरो भाइ हो नि त भन्थ्यो होइन। 오늘 회사에서 일이 있어서 늦게 왔어요. अब तपाईँ खिसुक्सामा के गर्नुभयो, म चाहिँ 5 बजे आएर सुतेँ, अनि तपाईँ चाहिँ आउँदै आउनुहुन्न भयो, कहाँ गएछ केटो भनेको त उसले आएर कहाँ गएछ भनेर सोद्धा आज कम्पनीमा काम धेरै भएर म ढिलो आएँ भनेर उसले भनिदियो। उसले भनिदिएपछि ए काम धेरै पो रहेछ त भन्ने कुरा मैले अब बुझेँ, किनकि मैले थाहा पाएँ उसले भनेपछि। 그래서 늦었구나, ए त्यसैले ढिलो भएको रहेछस् नि त भनियो कि। यसरी यही फरक हुन्छ नेयो र गुनियो। अनि त्यसैमा जियो पनि पर्यो। अब जियो चाहिँ क्वेसन सोद्धा, नेयो दुवै पक्षलाई अलरेडी त्यो कुरा थाहा भएको बेलामा, गुनियो चाहिँ अनि नुन गुनियो एडजेक्टिभमा गुनियो लगाउँछ है, अनि भर्बमा नुन गुनियो लगाउँछ, नाउनमा इगुनियो लगाउँछ, इगुना पनि भन्न सकिन्छ। यो चाहिँ कुनै एक व्यक्तिले भनिसकेपछि बल्ल थाहा भएको कन्डिसनमा गुनियो लगाउँछ। त्यसैले धेरै जसो गरेर खुरकुन्यो, ए त्यस्तो पो रहेछ नि त भन्ने प्रयोग गरिन्छ है त। ल यहाँ के भन्यो नियो, 지금 추워요? 네, 좀 춥네요. आज चिसो छ होइन र भनेर कसैले क्वेसन सोध्यो, आज चिसो छ होइन? के चिसो छ नि त। अब त्यो मौसमको बारेमा हेर्नुहोस् है, मौसमको बारेमा दुईटैलाई जसरी पनि थाहा नै हुन्छ कि गर्मी भयो भने तपाईँलाई नै गर्मी हुन्छ, मलाई पनि गर्मी हुन्छ। अब तपाईँलाई गर्मी नहुने मलाई मात्रै गर्मी हुने भन्ने कुरा हुँदैन। पानी पऱ्यो भने तपाईँले मात्रै देख्ने मैले नदेख्ने हुन्न, पानी परेपछि त्यो नेचुरल सबैले देख्छ, धेरै नियो प्रयोग गर्छ। तर आज नेपालको मौसम कस्तो छ भनेर सोद्धाखेरि तपाईँले आज त पानी परिरहेछ नि सर, ए पानी पो परेको छ नि रहेछ नि त, बल्ल मैले भन्न सक्छु। ल मोनिकाजी 한국 음식을 참 잘 만드네요. मोनिकाजी चाहिँ कोरियन खाना साँच्चीकै राम्रो बनाउनुहुन्छ नि त। 그래요?
감사합니다. हो र, धन्यवाद। यहाँ दिएको छ 비교해 보세요। 비교해 보세요 अर्थात् तुलना गरिहेरौँ। तुलना भनेको कम्पेयर गर्ने। अब नेयो र 는 군요। नेयो र 여기 오는데 3시간이 걸렸어요। अब तपाईँले के भन्नुभयो? सर तपाईँलाई खोजेर तपाईँको इन्स्टिच्युटसम्म आउँदा आउँदै मलाई 3 घन्टा लाग्यो। यो 3 घन्टा लाग्यो भन्ने कुरा तपाईँले भनेपछि पो मैले थाहा पाएँ। अब मलाई पहिले थाहा थिएन नि त तपाईँलाई 3 घन्टा लाग्यो, 4 घन्टा लाग्यो या त 2 घन्टा लाग्यो भन्ने। बल्ल तपाईँले यहाँ आउने बेला तपाईँको 3 घन्टा जति लाग्यो, ए गुन्यो प्रयोग गरेँ, किनकि मलाई तपाईँले भनेपछि मात्रै थाहा भयो। तर तपाईँ र म सँगै हिँडेका छौँ, खाच्ची हिँडेका छौँ, सँगै छौँ। ओहो, यहाँसम्म आइपुग्दा त 3 घन्टा लागिसक्यो, 3 घन्टा लागेछ नि त भनेर एउटै वाक्यमा टुङ्ग्याइन्छ कि। 여기 오는데 3시간이 걸렸네요। यहीँ 걸렸네요, यहीँ हुन्छ, सेकेन्ड वाक्य हुँदैन कि, बुझ्यौ त? एउटै वाक्यमा हुन्छ, तलतिर नातिर जाँदैन कुरा, नेयो लगाइयो भने यस्तो बेलामा। तर यहाँ चाहिँ तपाईँले भन्नुभयो अनि पछाडि मैले थाहा पाएँ, मैले थाहा पाएपछि यहाँ आउने बेलासम्म अथवा यहाँ आउने बेला तपाईँलाई 3 घन्टा जति लागेछ नि त भनेर बल्ल थाहा पाएँ नि त। यति हो है फरक। अब कसैलाई केही सोध्नु छ नेयो र गुनियोको बारेमा?
सर।
हजुर भाइ।
यो नन गुन्यो चाहिँ उत्तर दिँदा प्राय चाहिँ आउनु रहेछ कि होइन र?
नेयो पनि जुन नर्मल कुराकानी हो, अनि पछाडि यो गुनियो पनि जस्ट एन्सर मात्रै हो, क्वेसनमा कहिले हुँदैन।
होइन, मतलब कसैले भन्यो भने त्यसलाई के अरे गुन्यो भन्यो भने चाहिँ त्यसलाई थाहा छैन भन्ने बुझ्यो नि त।
एक्ज्याक्टली
नेयो भन्ने हजुर।
हो, त्यही हो कुरा।
सर।
हजुर भाइ।
यो नेयो र चानायो एउटै हो?
चानायो भन्ने र गदुनियो भन्ने एउटै हो, तिनीहरू फरक हुने, तिनीहरूमा कारण पनि घुसेको छ। केही हामी त्यो आए पछाडि पढ्छौँ है, तर अहिले सर्टकटमै मैले भन्नु पर्यो भने चानायो छ नि त, त्यसैले त्यहाँ रिजन पनि जोडिएको छ कि। जस्तो
हजुर।
तपाईँलाई कोरियन ड्रामा किन मनपर्छ भनेर सोधेँ मैले।
좋잖아요।
सोध्नुहोस्, सुन्नुहोस् अब है, के भने मैले तपाईँलाई कोरियन ड्रामा किन मनपर्छ नि भनेर मैले क्वेसन सोधेँ। तपाईँले के गर्नु छ अब? रिजन सहित मलाई एन्सर दिनु छ, यो कारणले मनपर्छ भन्नु छ कि। अब त्यहाँ 배우가 अथवा 배우가 예쁘잖아요, ती कलाकारहरू सुन्दरी हुन्छन् नि त, त्यसैले भने जस्तो त्यहाँ थपिन्छ कि होइन। किन मनपर्छ भन्दा यस्तो हुन्छ नि त होइन। नेपाल 노래를 왜 좋아요? नेपाली 노래 अथवा नेपाल 노래를 왜 좋아요 भनेर क्वेसन सोध्यो होइन। नेपाली गीत किन मनपर्छ भनेर सोध्यो, त्यसलाई सर्टकटमा तपाईँले उत्तर के दिनुहुन्छ? एकदम मजा आउँछ नि त, रमाइलो हुन्छ नि त भनिदिनु भयो। रमाइलो हुन्छ नि त भन्नु र रमाइलो हुन्छ त्यसैले मनपर्छ भन्नु कुरा एउटै हो, तर रमाइलो हुन्छ त्यसैले मनपर्छ भन्ने कुरालाई घटाएर रमाइलो हुन्छ नि त सर्टकटमा भन्नुहुन्छ। हो, त्यस्तै दुवै पक्षलाई थाहा भएको कुरा, दुवै पक्षलाई थाहा भएको कुरा रिजन सहित भन्दाखेरि चानायो लगाइन्छ। अनि एउटा व्यक्तिलाई मात्रै थाहा भएको छ, एउटा व्यक्तिलाई थाहा छैन, त्यस्तो कुरा रिजन सहित भन्दाखेरि गदुनियो प्रयोग गरिन्छ। हाम्रो यो 24 च्याप्टरतिर पुगे पछाडि यसको बारेमा अझै पनि ग्रामर हामीले पढ्न पनि पढिसकेका छौँ होला, फेरि पनि रिभिजन 24 च्याप्टरमा आउँछ। यति बुझ्नु पर्यो, नेयो र छानायो भन्ने चाहिँ दुइटै यस्तो चिज हो जुन दुवै पक्षलाई थाहा भएको हुन्छ। तर नेयो नर्मल कन्भर्सेसनमा हुन्छ भाइ, तर छानायो चाहिँ सर्टकटमा रिजन दिएर बोलिन्छ। यस्तो हुन्छ नि त, त्यसैले होइन, नेपाली खाना मिठो हुन्छ नि त, त्यसैले धेरै खान्छ। पैसा कमाउ के अरे, पैसा धेरै लाग्छ नि त, त्यही भएर किन्दिनँ भने जस्तो कि सर्टकटमा रिजन बताइन्छ, त्यो पछि आउँछ।
अहिले चाहिँ अहिले पढाएको यो नेयो नुनगुनियो यिनीहरूमा केही डाउट छ? नत्र बाँकी बाँकी रहेका त म तपाईँहरूको डाउट हटाइदिइ नै हाल्छु। 그림을 보고 보기처럼 네요를 사용해서 문장을 완성하세요. चित्र हेर्नुहोस् र 보기 जस्तै उदाहरण जस्तै 네요 प्रयोग गरेर वाक्य पुरा गर्नुहोस्। 오늘은 날씨가 정말 따뜻하네요. आज मौसम साँच्चीकै न्यानो छ नि त। 오늘은 날씨가 너무 के भन्नु पर्यो? 덥네요.
덥네요।
덥네요. 2. 오늘은 날씨가 정말
추워요.
시원해요.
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 시원 아니에요.
시원해요.
예, 잘했어요.
춥네요.
오늘은 날씨가 너무 춥네요.
춥네요.
오늘은 비가
बिना जुत्तिकै झ्याउ झ्याउ गरेर जाने विद्यार्थी पनि।
많이
좋네요.
सरले आफै भनिदिनु के, यो म्युट खोल्दा त झन् हल्ला भन्नुभयो।
मैले सोधा भनेपछि भने पछाडि एक भन भनेपछि टक्कै म्युट अफ गरिदिए पो बल्ल राम्रो हुन्छ। ल, 대화 2। 대화 2मा थुवान र सुरुको संवाद छ। थुवान अनि सुरु है त। अब भीमबहादुर राउत भाइ थुवान बनाउनु।
हजुर सर।
नमस्ते। अनि पछाडि यता जाउँ हाम्रो उतिर राधिका राई सुरु 시작하십시오. 다른 분들도
म सुरु गरौँ सर?
नमस्कार सर।
नमस्ते। 시작하세요.
सुरु गरौँ सर?
गर्नु, 시작하다 भनेको सुरु गर्नु हो।
थुवानकोबाट सर होइन? अनुलुन 날씨가 참 좋네요।
सुरुको भन्नु है सर मैले।
सुरु सुरु।
네, 요즘은 날씨가 따뜻해서 기분이 सर सबै देखेको छैन त मेरोमा त। ए 기분이 정말 좋아요।
सुरु 씨는 봄을 좋아해요.
좋아해요 भाइ, 좋아해요।
네, सुरु 네, 저는 봄을 가장 좋아요।
थुवान 씨는 तपाईँ
सुरुकै हो, राधिकाकै हो। हेर हेर स्क्रिनमा हेर।
हुन्छ सर। 저는 겨울을 가장 좋아요।
होइन। मास्त्रको हो।
좋아해요 हुन्छ।
ल, भयो, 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 नआत्तिनुहोस् है।
हजुर?
यो तपाईँलाई यस्तो गराउनु 감사합니다। ल अब चाहिँ जाउँ थुवान के भन्यो? 오늘은 날씨가 참 좋네요. 참 साँच्चै धेरै। आज मौसम धेरै 좋네요, राम्रो रहेछ नि त। 네, 요즘은 날씨가 따뜻해서 기분이 정말 좋아요. अब हामीले सुरुमा त्यो 학습 목표 पढ्दाखेरि के पढेका थियौँ? नाल्सी पढ्यौँ सुरुमा। एउटा 학습 목표मा नाल्सीको बारेमा भन्यो, जुन नाल्सी हामीले पढिसक्यौँ, पानी परेको छ, छाता छैन भन्ने जुन बारेमा थियो त्यो नाल्सीको बारेमा थियो। अब यहाँ खिबुन आयो, यो संवादले खिबुन जनाउँछ, खिबुनको बारेमा। यहाँ पनि 따뜻해서 기분이 정말 좋아요. 기분이 왜 좋아요? अब क्वेसन सोधौँ। सनिस राई, सनिस भाइ के भयो तिमीलाई? नलेख। 기분이 좋아요 भन्ने पछाडिको वाक्यलाई हामीले क्वेसन सोधौँ। 기분이 왜 좋아요? 따뜻해서. 그래서 이거 어사아서는 이유 나타내는 어사아서입니다. कारण जनाउने असास रहेछ है। अब पछाडिको वाक्यलाई किन भनेर सोद्धा अगाडिको वाक्यले एन्सर दिन सक्छ भने त्यस्तो बेलामा असास प्रयोग गरिन्छ। त्यो असास रिजनेबल असासमा बन्न जान्छ।
अहिले हामीले 15 च्याप्टरमा पढ्ने असास रिजनेबल रहेछ भन्ने कुरा बुझियो। 따뜻해서 न्यानो भएर मुड साँच्चै राम्रो छ। सुरु 씨는 봄을 좋아해요? सुरुजीलाई वसन्त ऋतु मनपर्छ? 네, 저는 봄을 가장 좋아요. 네, 저는 봄을 가장 좋아요. अब यो 가장 अनि अर्को भाइ किन मैले म्युट गर्छु, म्युट अन गर्नुहुन्छ हौ, थाहा नभयो भनेर मैले तीनचोटि भनिसकेँ। यो कुराले तपाईँलाई एउटा कुरा के सिकाउँछ भने खाजाङ अनि छेइलको बारेमा सिकाउँछ है। के को बारेमा? खाजाङ र छेइल भन्ने यी कुराहरू इग्नोर गर्ने होइन है। यस्ता कुराहरू, यी कुराहरूलाई इग्नोर गर्नै हुन्न, क्वेसनहरूमा सोध्छन्। अब त्यो खाजाङ र छेल भनेको के हो? के हो खाजाङ र छेल?
एकदम भनेको।
सबभन्दा।
सबैभन्दा।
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 मतलब
खाजाङ सबैभन्दा।
यसको मतलब यो दुइटैको मिनिङ एउटै रहेछ होइन त? यसलाई अब
फरक छ सर।
सुन, अब यसलाई चाहिँ वाक्यमा अर्थ एउटै लगाए पनि सबभन्दा बढी, सबैभन्दा धेरै भनेर जे भने पनि वाक्यमा प्रयोग गर्ने तरिका फरक छ। सुन है, यो एकदम इम्पोर्टेन्ट हो, 20,000को कुरा हो यो, फ्रीमा सुन। यता ध्यान देऊ के भनेको, उता काम छोडिदेऊ अहिले एकछिन। ल, खाजाङ र छेल। यो खाजाङ पछाडि कुनै पनि थोङ्सा आउँछ, थोङ्सा आउँछ है। छेल पछि अन्तिममा मेङ्सा आउँछ। अब यो भनेको के भन्यो सरले, यस्तो के बोल्यो यो? खाजाङ पछि थोङ्सा र छेल पछि मेङ्सा, यो अर्थ के हो? अब यही वाक्य छनुन फमुल खाजाङ छुवायो भन्नेलाई हेरौँ। खाजाङ पछि के हाल्यो? छोत्ता, एडजेक्टिभमा।
सर यो हेङ्योङ्सा होइन र यो सर? यो सर हेङ्योङ्सा।
एडजेक्टिभ हाल्यो खाजाङ पछि, खाजाङ छुवायो। अब छेल हालिदियो भने मेङ्सा आउँछ भनियो। छनुन छेल लास्टमा है, छेल छोआहानुन ना खेजहरू, सरी फोमी, अगाडि फोमी नै हालिदिउँ, फोमी, सरी फोमी छेल छुवाहानन खेजर입니다। खेजल, खेजल입니다। हजुर।
저는 제일 봄 좋아요 हुन्छ किन?
मजाले हुन्छ। ए के अरे हुँदैन हुँदैन, म छनुन फमोल खाजाङ छुवायो हुन्छ, तर छेल लगाउनको लागि के हुनुपर्छ भने छनुन, सुन के तपाईँलाई सुन, छनुन फोमी छेइल छोआहानन खेजल입니다। यसरी अन्तिम वाक्य, यसको अन्तिम भनाइ भनेको नाउन आउनुपर्छ। खाजाङ लगाइसके पछाडि अब यहाँ खाजाङ छनुन फोमुल खाजाङ छोआहेयो, छोआहेयो भन्यो। अन्तिममा के आयो? यो यहाँ खाजाङ लगाइसकेपछि अन्तिम वाक्य एडजेक्टिभ आयो। यहाँ छेल लगाइदिनु भयो, छेलको अन्तिम वाक्य के छ? खेजल छ, नाउन छ है।
सर मेङसा भनेको के हो? के हुन्छ नेपालीबाट?
नाउन। हेङ्योङ्सा एडजेक्टिभ।
सर त्यसमा चाहिँ हेङ्योङ्सा हो कि थोङ्सा हो सर?
हेङ्योङ्सा थोङ्सा सबै। छेलमा पछाडि मेङ्सा, यिनीहरूमा मेङ्सा बाहेकको खाजाङमा जे लगाए पनि पाइन्छ। जस्तै छनुन छाजनगरुल अथवा खाजाङ थाम्निदा, छाजनगरुल छाजु थाम्निदा भन्छ फेरि, छाजनगरुल छाजु थाम्निदा अथवा 이용합니다। यो 자주, अब 자주 भने घरिघरि प्राय अथवा धेरै जसो गरेर भनिन्छ। त्यसको पछाडि फेरि 동사 आउँछ यसरी, 타다 चढ्नु 동사 यसरी है। हामीले चाहिँ के बुझ्नुपर्छ भने 가장 र 제일 अर्थ एउटै हो, नेपालीमा भनाइ एउटै हो, बढी, सबभन्दा बढी, धेरै। तर यदि कुनै बेलामा 빈칸हरूमा अप्सन एकैचोटि आइदियो, 가장 पनि आइदियो 제일 पनि आइदियो भने अब त्यो हामीले अन्तिमको डट जहाँसम्म डट लागेको हुन्छ त्यो अन्तिमको भनाइ हेरिन्छ। अन्तिमको भनाइ अथवा लास्टमा नाउन छ, यदि नाउन छ भने त्यहाँ 제일 हुन्छ हैन। अनि लास्टमा एडजेक्टिभ छ भने त्यहाँ 가장 आएको हुन्छ। जसरी यहाँ 가장 आइदियो है। ल, 두한 씨는 무슨 계절을 가장 좋아해요? 가장 좋아요. 저는 겨울을 가장 좋아해요. 가장 좋아해요. यसरी। अब यहाँ अर्थ दियो, यहाँ 무슨बाट यो 무슨को यता बारेमा के, कुन हैन। 한국에서 무슨 일을 하고 싶어요? कोरियामा के काम अथवा कुन काम गर्न चाहनुहुन्छ? 무슨 과일을 좋아해요? कुन फलफुल मनपर्छ? अब तपाईँले 제일 लगाउनुभयो। आमामामा, तपाईँहरूलाई एक दुई दिन त पक्कै लाग्छ यहाँ बुझ्न। अब तपाईँलाई एकदम मनपर्ने फलफुल स्याउ हो, सुन, सागुवा हो तपाईँलाई, सरी सागुवा। छोहा छोहा। के भन्नु पर्यो? 과일 भन्नु पर्यो। 과일 यो भनिदियो। अब यसैमा 가장 र 제일 आउँछ कि अप्सन।
가장।
제일 हुन्छ सर।
पछाडि नाम आयो त्यही भएर 제일।
यति फरक हो 제일 र 가장।
두 명 써 있으니까 제일입니다.
यच्यो बुझ्नु भएको छ?
네, 알겠습니다.
हाम्रो मोटिभ भनेको कस्तो हुन्छ भने 오늘은 날씨 हो, आज मौसम कस्तो छ। अब यो आजको मौसम कस्तो रहेछ यो कन्भर्सेसन पछि हामीले के भन्न सकिन्छ? 참 좋네요, 좋아요 हैन। 오늘 날씨가 맑아요, 좋아요, 따뜻해요. 두한은 무슨 계절을 좋아해요? 두한लाई चाहिँ कुन ऋतु मनपर्छ? 겨울।
봄।
두한लाई 겨울।
겨울।
수루는 왜 기분이 좋아요? 날씨가 따뜻해서 기분이 좋아요. हो? ल अब 기분과 감정, 기분과 감정. मैले चाहिँ आज अगाडि बढाइ।